दर्शक महानुभावहरू, भोइस नेपाल हेर्दै हुनुहुन्छ भने भोइस नेपालको यो विशेष लाइभ कार्यक्रममा हुनुहुन्छ। हामीले धेरै भिडियोहरू, धेरै लाइभहरू देखायौँ, तर आज एउटा त्यस्तो वेदनाले भरिएको यो कथा व्यथा र त्यहाँको प्रत्यक्ष हामी दृश्य देखाइरहेका छौँ। पक्कै पनि एउटा युवा जो पशुपतिनाथ मन्दिरको नजिकै आर्यघाट नजिकै छेउमा बसेर उहाँले धेरै वर्षौँ भन्नुपर्छ मागेर जीवन बिताउनु भयो र त्यसपछि उहाँमा एक किसिमको एउटा ऊर्जा जाग्यो र आफू त्यस्तो पीडा र आफूले त्यो एउटा पीडा भोगिसकेपछि पक्कै पनि मान्छेमा जब आफूले पीडा भोग्छ तब मात्र मान्छे सेवा गर्नुपर्छ र एउटा ती गरिब दिनदुखी र अपाङ्ग या आमा बुवा गुमाएका ती त्यस्ता बालकहरूको सेवामा हरपल 24 घण्टा निगरानी गरेर राख्नुभएका तिलबहादुर कार्कीसँग हामी अहिले प्रत्यक्ष लाइभमा कुराकानी गर्नका लागि जोडिएका छौँ र हामीले उहाँलाई निम्त्याएका छौँ र त्यहाँ अहिले 45 जना हेरचाह गर्नु मात्रै होइन, उनीहरूको लालन पोषण, उनीहरूको शिक्षादेखि लिएर धेरै जिम्मेवारीहरू उहाँले बोक्दै आउनुभएको छ। हेलो
हेलो
हजुर, हेलो हजुर, कार्की सर नमस्कार सर, तपाईँलाई कार्यक्रममा स्वागत छ।
हेलो, नमस्ते।
हजुर, र अहिले हजुर ठ्याक्कै आश्रमबाट हो होइन, हजुरको आश्रमको बारेमा अलिक बताइदिनु न, र त्यहाँ कति बालबालिका छन्, हजुरको आश्रमको नाम के हो, त्यहाँबाट सुरु गर्नु।
बच्चाहरू पठाउनु।
हजुर
सर नमस्कार। संयुक्त अपाङ्ग एकता आवाज केन्द्रको तर्फबाट र टिम मेम्बरको अनि 45 जना नानी बाबुहरूको तर्फबाट वेस्ट नेपाल अनि लगायत हजुरहरूलाई 2076 सालको शुभकामना दिन चाहन्छु सर।
हजुर हजुर, म अलिकति अब यो अहिले 45 जना साना बालबालिकाहरू अपाङ्ग पनि हुनुहुन्छ, बेसहारा पनि हुनुहुन्छ, परिवार गुमाएका पनि हुनुहुन्छ होला सायद। कस्ता कस्ता बालबालिकाहरू अहिले तपाईँको आश्रममा हुनुहुन्छ सर?
अब मैले आश्रम किन गरेको भन्नुभन्दा पनि अगाडि मेरो एउटा दुःखको घटना सायद कतिले सुन्नुभएको होला, कतिले नसुन्नु भएको होला। मैले यो बालबालिकाहरू क्षेत्रमा काम गरेको 11 वर्ष भयो र अहिलेसम्म म चाहिँ यसरी एउटा बालबालिका पाल्छु भनेर म हिँडेको होइन।
हजुर
म मर्न हिँडेको मान्छे, सातपटक बिखाएको मान्छे हो म।
हजुर हजुर
म जब मेरो घर पूर्व पाँचथर हो, सरङ डाँडा वार्ड नम्बर 4 मा म जन्मेँ। 2029 सालमा म जन्मेँ र म जन्मेपछि मेरो आमा र मलाई गाईको गोठमा राखे। समाजले अलक्षीले यस्तो छोरो जन्माए भनेर चाहिँ त्यसो भनेर लखडेपछि मेरो आमालाई केही नहोस् म मर्छु बरु भनेर म सातपटक बिखाएको मान्छे, म हुर्केकै पशुपति आर्यघाटमा हो।
हजुर। सर, अब तपाईँ कति वर्ष पशुपति आर्यघाट नजिकै बस्नुभयो? तपाईँले मलाई केही समय अगाडि भन्दाखेरि मेरो मन पनि एकदमै जिरिङ्ग भएर आयो। पक्कै पनि एउटा तपाईँ जस्तो महान व्यक्तित्व जसले आज 45 जना बालबालिकाको सेवा गर्दै हुनुहुन्छ होइन, त्यो बेलाको दुःखद क्षणलाई सम्झेर त्यो क्षणलाई क्रस गरेर आज तपाईँले अन्य यस्तै व्यक्तित्वहरू जसले दुःख नपाओस् भनेर तपाईँले आज सेवा पनि गर्दै हुनुहुन्छ। थोरै त्यो कन्डिसनको बारेमा, थोरै त्यो बेलाको क्षण कसरी बिताउनुहुन्थ्यो, कसरी बिताउनु भयो, कहाँनिर बिताउनु भयो, कस्तो कस्तो अवस्था तपाईँले फेस गर्नुभयो सर? तिल सर।
अब मैले त भनेको त म 9 वर्षको उमेर 2029 सालमा जन्म मेरो भएको थियो र म 2038 साल 3 महिना पौष 15 गते बुधबारको दिन म पशुपति आर्यघाटमा आएको हो।
हजुर
र त्यहीँबाट मागेर जम्मा गरेको पैसाहरू मैले जमिनमा गाडेको थिएँ रुखको फेदमा, गौशाला जयबागेश्वर जङ्गलमा।
हजुर सर।
त्यही पैसाले मैले 25 वर्ष 38 सालदेखि 63 साल अन्तिममा पुलिसको रोबरमा पैसा निकाल्दाखेरि 5,51,025 रुपियाँ भएको थियो। त्यही पैसाले चाहिँ आज
र सेवा गर्नु
45जना नानी बाबुहरूको चाहिँ एउटा पिता बनेको छु र बा आमा बनेको छु म।
सर, अब 45 जनालाई राख्नु भएको छ, उहाँहरूको शिक्षा दीक्षा खानेकुराहरू सबै कुराको बारेमा एरेन्जमेन्ट कसरी गर्दै हुनुहुन्छ सर? अलिकति पक्कै यसमा चासो लाग्यो। हजुर
अहिलेसम्ममा महिनामा 5 लाख रुपियाँ खर्च हुन्छ।
मैले मेरो आफ्नो एउटा तिलबहादुर भन्ने मुभी छ, डकुमेन्ट्री छ, त्यो डकुमेन्ट्री मैले कलेज क्याम्पसमा देखाउँछु र त्यहाँ कलेज क्याम्पसमा भाइ बहिनी भोलिन्टियर भाइ बहिनीहरूले चाहिँ एउटा बच्चाले चाहिँ चाउमिनको पैसा, एक प्लेट चाउमिनको खाजा पैसा त्यो कलेक्सन गरेर मैले त्यसरी नै आज देश विदेशमा बस्नेले 1 रुपियाँ 2 रुपियाँ उठाएर पठाइदिनु भएको छ, मिडियाहरूले सपोर्ट गर्नुभएको छ।
हजुर हजुर हजुर
त्यस्तै गरेर अहिले दुःखले मैले पालिरहेको छु।
हजुर। र एउटा त्यहाँ के अरे एकदमै दृष्टिविहीन बच्चाहरू पनि छन् होइन, विभिन्न एकदम पीडित, उहाँहरूलाई कसरी कतिजना अहिले सेवामा खटिनु भएको छ सर त्यो आश्रममा तपाईँ लगायत?
हजुर हजुर,
हेलो।
अहिले 45जना छन् हजुर, 45जना। अनि मलाई जुन अहिले यो आश्रम 11 वर्ष भयो, हाम्रो गुरु भनेको देश विदेशमा बसेर आमकामी शेर्पा दाईले उहाँको अगुवाईमा उहाँको भयो।
हजुर
आमकामी दाईले लगभग 16 लाखभन्दा बढी सहयोग गर्नुभएको छ। उहाँले 16,55,000 रुपियाँ सहयोग गर्नुभयो घर बनाउँदा, भवन बनाउँदाखेरि।
हजुर। दर्शक महानुभावहरू, अहिले भर्खरै हामीसँग तिल बहादुर कार्की सर हुनुहुन्छ र हामी उहाँसँग कुराकानी गर्दैछौँ। पक्कै पनि आश्रमबाट प्रत्यक्ष लाइभमा जोडिनु भएको छ। त्यहाँ 45जना बालबालिकाहरू छन् र उहाँहरूको लालन पोषण, उहाँहरूको केयर सबै कुराहरू उहाँले गर्दै आउनुभएको छ। एकदम अवस्था अलि जटिल पनि छ भनेर भन्नुभएको छ र हामी यही विषयमा कुराकानी गर्नका लागि हामीले तिल बहादुर सरलाई चाहिँ निम्त्याएका छौँ र हामी यही विषयमा कुराकानी गर्न गइरहेका छौँ। पक्कै पनि अलिकति नेटवर्कको समस्या देखाएको छ र हामी पुनः उहाँसँग कनेक्ट भएर त्यहाँको अवस्थाको बारेमा, त्यहाँको धेरै कुराहरू हामीले त्यहाँको बारेमा जान्नुपर्ने छ र हामी त्यो विषयमा चाहिँ यहाँ विशेष रूपले चाहिँ खोल्दैछौँ। पक्कै पनि उहाँसँग मात्रै नभएर हामीले त्यहाँ साना बालबालिकाहरूसँग पनि कुराकानी गर्ने र पक्कै पनि त्यहाँको समस्याहरूको बारेमा पनि उठान गरिदिने र यहाँबाट अलिकति भए पनि धेरै ती दुखेका मनहरूमा मलम लगाउने काम चाहिँ सम्पूर्ण व्यक्तित्वहरू देश विदेशमा हुने त्यस्ता युवा र दानवीरहरूले गर्दै आउनुभएको छ। उहाँहरूलाई पनि नमन गर्न चाहन्छु र पक्कै पनि उहाँसँग हामी जोडिने प्रयास गर्दैछौँ र यहाँ अलिकति नेटवर्कको समस्या देखाएको छ र हामीले तपाईँलाई देखाउँदैछु ठ्याक्कै आश्रमबाट सिधै लाइभ हो र त्यहाँ 45जना बालबालिका छन्। उहाँ आफैले पनि आफ्नो विगतलाई कोट्याउँदै भन्नुभयो र लामो समय पशुपति नजिकैको आर्यघाट नजिकै त्यहाँ चाहिँ बसेर उहाँले मागेर जीवन बिताउनु भयो र पक्कै पनि यो विषयमा उहाँको बारेमा बुझ्दाखेरि एउटा देश जहाँ इच्छा त्यहाँ उपाय भनिन्छ। पक्कै पनि यदि इच्छा भयो भने, इच्छा शक्ति भयो भने पक्कै पनि यस्ता कामहरू गर्न सकिन्छ। मानव सेवा नै सबैभन्दा ठुलो धर्म हो र एउटा धर्म निभाउँदै हुनुहुन्छ कार्की सरले र हामी उहाँसँग प्रत्यक्ष लाइभमा कुराकानी गर्नका लागि उपस्थित भएका छौँ र हामीले उहाँलाई जोड्दैछौँ। र दर्शक महानुभावहरू, यो एउटा विशेष हामीले विभिन्न क्षेत्रका व्यक्तित्वहरू हामीले तपाईँलाई भन्दै पनि आइरहेका छौँ। हाम्रो कार्यक्रमको मोटो भनेकै आवाजविहीनहरूको आवाज सम्बोधन गर्ने हो र हामीले ती आवाजविहीनहरूका आवाजलाई प्रत्यक्ष रूपले सम्बोधन गर्ने हाम्रो जुन जमर्को छ त्यो जमर्को लाई हामीले कन्टिन्यू दिने प्रयास गरिरहेका छौँ पक्कै पनि र हामी उहाँसँग जोडिने प्रयास गर्दैछौँ र म तिल सरसँग जोडेर पुनः हाम्रो जो कन्भर्सेसन छ, हाम्रो कुराकानी छ, त्यसलाई चाहिँ हामी अगाडि बढाउनेछौँ। र अहिले भर्खरै मसँग आश्रमबाट तिल बहादुर कार्की सर जोडिराख्नु भएको छ। मैले उहाँलाई देखिसकेको छु, पक्कै पनि उहाँलाई म सम्पर्कमा ल्याउँदैछु। र दर्शक महानुभावहरू, मैले तपाईँलाई भन्दै आएँ, हामीले विभिन्न विषयमा बहस पनि गऱ्यौँ, तर आजको यो एउटा त्यस्तो हामी त्यहाँको घटना र त्यहाँको एउटा परिवेश र त्यहाँका बालबालिकाहरू जसका आमा बुवाहरू छैनन्, जो आँखा पनि देख्न सक्दैनन्, जो एउटा शारीरिक रूपले पनि अपाङ्ग हुनुहुन्छ, त्यस्ता बालबालिकाहरूको ठाउँतिर हामीले हाम्रो क्यामेराको लेन्स तेर्स्याउने प्रयास गरेका छौँ। पक्कै पनि त्यहाँबाट हामीले प्रत्यक्ष प्रत्यक्ष हामी त्यहाँको प्रत्यक्ष ग्राउन्ड रिपोर्ट, त्यहाँको प्रत्यक्ष सत्य तथ्य र त्यहाँका समस्याहरूलाई चाहिँ बाहिर ल्याउने प्रयास गर्दैछौँ। र दर्शक महानुभावहरू, सम्पूर्ण दर्शक महानुभावहरू तपाईँ हेर्दै हुनुहुन्छ भने यो वेस्ट नेपाल र वेस्ट नेपालको विशेष लाइभमा हुनुहुन्छ। हामीसँग तिलबहादुर कार्की सर हुनुहुन्छ र हामी उहाँलाई जोड्दैछौँ र तिल सरलाई यो विशेष लाइभमा जोड्दैछौँ हामी। र पक्कै पनि अलिकति नेटवर्कको भनौँ र त्यहाँ समयमै कनेक्सन हुन सकिरहेको छैन, तैपनि हामी उहाँलाई सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। र तपाईँहरूको पनि केही यहाँ मैले धेरै ठाउँबाट कमेन्टहरू देखिरहेको छु। कृष्ण पासवानजीले धेरै राम्रो काम गर्नुभयो सर, हजुरले सलाम भन्नुभएको छ, thank you so much. र हामी उहाँलाई जोड्दैछौँ यो विशेष लाइभमा र सकेसम्म उहाँसँगै हामीले कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। र योभन्दा अगाडि केही समय अगाडि मात्रै हामीले उहाँसँग कुराकानी गऱ्यौँ र हेलो हजुर सर,
हजुर नमस्ते। हजुर
नमस्ते सर। अलिकति नेटवर्कको समस्या देखायो, तपाईँसँगको डिस्कनेक्ट भयो, तर हामीले पुनः जोड्यौँ, पुनः स्वागत छ सर। र अब त्यहाँ बालबालिकाहरूतिर उहाँहरूतिर अघि तपाईँले तस्बिर दृश्य पनि देखाउनु भयो, पक्कै पनि अहिले उहाँहरूलाई अहिले हजुर हजुर नमस्ते नमस्ते सबैजनालाई नमस्ते।
नमस्ते भन्नु सबै। भन्नु सबैजना ह्याप्पी अब 76 सालको शुभकामना भन्नु न सबै। ओ
हजुर दर्शक महानुभावहरू, हामी उहाँसँग को सम्पर्क अलिकति डिस्कनेक्ट भइरहेको छ, तैपनि हामी उहाँलाई जोड्दैछौँ। र तपाईँले देख्नुभयो ती बालबालिकाहरू जसका आमा बुवाहरू छैनन्, जो बालबालिकाहरू पक्कै पनि शारीरिक रूपले पनि उहाँहरू अशक्त हुनुहुन्छ र आँखा नदेख्ने बालबालिकाहरू पनि त्यहाँ छन्। र त्यसै गरी हामीले तिल बहादुर कार्की सरसँग प्रत्यक्ष अहिले लाइभमा जोडिँदैछौँ। हेलो
हेलो
हेलो तिल सर, हेलो
हजुर हजुर हेलो
हेलो
हजुर नमस्ते। हजुर
हजुर दर्शक महानुभावहरू, हेलो तिल सर, हेलो सुनिरहनु भएको छ?
हजुर नमस्कार। हजुर सुनिरहेको छु।
हजुर सर,
हजुर सुनिरहेको छु।
हजुर। र त्यही त मोबाइल चाहिँ ठ्याक्कै तपाईँलाई कसैको कल आयो भने पनि तपाईँ नचलाइदिनु होला, केही हुँदैन। त्यो कन्डिसनमा मजाले क्यामेरा चाहिँ फ्रन्ट र ब्याक गर्दाखेरि तपाईँ सजिलैसँग गर्न सक्नुहुन्छ, त्यसमा चाहिँ प्रब्लम आउँदैन।
हस् हस् हस्
तर मोबाइल जुन यस म सबैलाई देखिरहेको छु, अघि मात्रै उहाँले यो नयाँ वर्ष हाम्रो आउँदै गरेको नयाँ वर्षको शुभकामना पनि दिनुभएको छ। म सम्पूर्ण त्यहाँ भाइ बहिनीहरू, सम्पूर्ण प्रिय भाइ बहिनीहरूलाई पनि म यही कार्यक्रम मार्फत र विशेष त तिल सरलाई नयाँ वर्षको शुभकामना दिन चाहन्छु, अग्रिम शुभकामना। र उहाँसँगको सम्पर्क टुटेको छ र हामी पुनः जोड्दैछौँ दर्शक महानुभावहरू। र पक्कै पनि उहाँसँगको जुन यो कन्भर्सेसन छ हामीले हेलो
हजुर
हेलो तिल सर,
हेलो हजुर भन्नु त हजुर।
हेलो
हजुर सर हेलो
हजुर दर्शक महानुभावहरू, अहिले हामीसँग प्रत्यक्ष लाइभमा हुन्छ तिल बहादुर कार्की। तिल सर हेलो
हजुर हजुर
हजुर सर, अलि अब तपाईँ अलि त्यो मोबाइल कट भइरहेछ कि के हो होइन, तैपनि ठिकै छ कन्भर्सेसन। र कसैको फोन आयो भने पनि हजुरले त्यो नउठाइदिनु होला, त्यतातिर मेसेजतिर चलाइदिनु होला, उसलाई हामी कल नगरिदिन पनि आग्रह गर्न चाहन्छौँ। हजुर सर, र अब अलिकति मलाई यो बताइदिनुहोस्, तपाईँले चाहिँ त्यो आश्रममा समस्याहरू धेरै देखिएको कुरा बताउनु भयो, उहाँहरूको भविष्यको जिम्मा एउटै तिल बहादुर कार्की सरले मात्रै लिने होइन, 3 करोड नेपाली, नेपाल सरकारले सबैले लिनु पर्दछ होइन।
हजुर
तपाईँ आफै एउटा अशक्त व्यक्तित्व पनि हो, धेरै दुःख कष्ट भोगेर आउनुभएको व्यक्तित्व पनि हो, र अहिले तत्काल कस्तो किसिमको समस्याहरू छन् त्यसलाई हामीले कसरी समाधान गर्न सक्छौँ त्यो विषयमा बताइदिनु सर।
हजुर। अब अहिले तत्कालको लागि भनेको चाहिँ समस्या यी अब बच्चाहरूलाई अब त्यही त हो नि, अब एउटा बच्चाको 7,000को दरले तपाईँको 3,15,000 पैसा लाग्छ।
हामीले बात
अब जुत्ता मोजा ब्याग झोला भर्ना गर्नदेखि सबै गर्नुपर्छ।
हजुर
अब अलिअलि अलिअलि जम्मा भइरहेछ।
हजुर क्यामेरा अलिकति सर तपाईँ छ।
हजुर
हजुर अलि यतातिर हजुर, क्यामेरा हजुर
अलिअलि अब अलिअलि अब जम्मा भइरहेछ। अब यो जम्माहरू भएछ। अब यो बच्चाहरूको लागि भर्ना गर्नको लागि चाहिँ अब सबैबाट सङ्घ संस्था व्यक्ति लगायत सम्पूर्णले चाहिँ सहयोग चाहिँ गर्नुभएको छ। यो भवन बनाउन पनि गर्नुभएको छ र मैले जग्गा भाडामा लिएर चाहिँ 14 कोठा भवन बनाएको आमकामी दाईको मार्फतबाट थुप्रो पैसा सहयोग गर्नुभयो। त्यसपछि मिडियाहरूले पनि सपोर्ट गर्नुभएको छ, वेस्ट नेपालदेखि लगेर सम्पूर्ण मिडियाहरूले पनि सहयोग गर्नुभएको छ।
हजुर
यो मेरो होइन, यो तपाईँ हाम्रो हो। 3 करोड नेपालीहरूको भाइ बिना छोराछोरी हुन्। र हजुर,
हजुर। र अब अहिले तत्काल भौतिक त्यहाँको संरचना बनाउनु पर्ने आवश्यकता पनि देखिएको छ कि सर? अब उहाँहरूलाई विद्यालय स्कुलसम्म पढ्ने वातावरणको कस्तो छ व्यवस्था, के छ हजुर, त्यसको बारेमा पनि जानकारी गराइदिनुहोस्। अब 45जना बालबालिकाहरू देखिरहेका छौँ।
अब अहिले तत्कालको लागि चाहिँ मैले भने स्कुलमा भर्ना गर्नलाई अब जस्तै कलाकारहरूले अलिअलि दिनुभएको छ, अलिअलि गरेर मैले जम्मा गरेको छु। लगभग 3,15,000 पैसा लाग्छ अहिले यो बच्चा।
हजुर दर्शक महानुभावहरू, अलिकति हामीले आज नेटवर्कको नेपालको समस्या तपाईँहरूलाई थाहा छ। नेपालमा अझै पनि हामीले राम्रो नेटवर्क पाउन सकिरहेका छैनौँ, त्यस्तो राम्रो त्यहाँ नेटवर्कको पहुँच छैन र हामी पुनः उहाँसँग जोडिँदैछौँ र हामीसँग अहिले प्रत्यक्ष लाइभमा तिल बहादुर कार्की छ। तिल सर
हजुर,
हजुर, अलि नेटवर्कको समस्या पनि देखाइरहेको छ, ठिकै छ तैपनि र समस्या हजुर बताइदिनुहोस् सर।
अब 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 म अब के भन्छु भने यो संस्थाको बारेमा के भन्छु भने म मर्न हिँडेको मान्छे आज तपाईँहरूकै मायाले आज 45 जनाको पिता बनेको छु। यो मेरो होइन, तपाईँहरूको हो। अब आम नेपाली जति पनि देश विदेशमा बसेर चाहिँ सहयोग गर्नुभएको छ उहाँहरूले अब फेरि पनि यो बच्चाहरूको हाम्रो घर कहिले हुन्छ भनेर बच्चाहरूले भनिरहेछन्। यो हाम्रो घर बनाउनको लागि जग्गा किन्नको लागि पनि पहल गरिरहेको छु। जुन जुन ठाउँमा बस्नुभएको छ सङ्घ संस्था व्यक्ति लगायत सम्पूर्णले 1 रुपियाँ धेरै पैसा भन्दिनँ, एकजनाले 1 रुपियाँ मात्रै उठाएर सबैले गरेर कलेक्सन गरेर हिमालय ब्याङ्कको खाता नम्बर छ मेरो संस्थाको खाता नम्बर, त्यहाँ हालिदिनु भयो भने, किनभने अब मैले अबको एक वर्षभित्रमा जग्गा जस्तै यो भाडामा लिएको छ, अबको एक वर्षभित्रमा मैले जग्गा किनेर, हामीले जग्गा किनेर बच्चाहरूलाई घर बनाएर राख्ने विचार गरेको छौँ।
तिलबहादुर कार्की सर, अहिले तपाईँलाई सहयोगका लागि धेरै ठाउँबाट सम्पर्क आइसकेको छ।
हजुर,
मलाई यहीँ मात्रै म तपाईँलाई नोट गर्नुहोस् नामहरू। र गुण राज त्रिपाठीजीले एकजना बच्चालाई चाहिँ भर्ना गर्न म सहयोग गर्छु भन्नुभएको छ। तिलराज त्रिपाठी सरलाई तपाईँ हजुर उहाँ हजुर म उहाँ जस्तो एकदमै उदार मन यो कार्यक्रम पक्कै पनि हजुर उहाँ जस्तो एकदमै उदार मन, एकदमै महान मन भन्छु मैले, म मनका धनी गुणराज त्रिपाठीजीलाई म यही कार्यक्रम मार्फत सल्युट गर्न चाहन्छु।
thank you, धन्यवाद उहाँलाई पनि धेरै धेरै धन्यवाद। ल बच्चाहरूको तर्फबाट।
गुणराज त्रिपाठी सरलाई सम्पर्क गर्नु सर, त्यो तपाईँले नोट गर्नुहोस्। उहाँले एकजना भयो भने 45 जनामा एक एकजनालाई मान्छेले अलिकति भए पनि सहयोग गरिदिनु भयो भने त धेरै ठुलो राहत हो यो। र त्यसै गरी मिलन थापाजी एकदमै महान समाजसेवी हुन् र उहाँले धेरै ठाउँमा हजारौँ सहयोग गर्नुभएको छ। मिलन थापाजीले पनि सर प्लिज उहाँको एचबी सर प्लिज उहाँको सम्पर्क नम्बर पाउन सकिन्छ भन्नुभएको छ। मिलन हजुर, मिलन थापा सरलाई कसरी नम्बर भन्न सकिन्छ सर हजुरको ठ्याक्कै?
मेरो नम्बर चाहिँ 9851087049 हो।
हजुर 98 5 10 नोट गर्नुहोस् त मिलन सर, 98 98 5 10
98 87049
हजुर 98 8 7 0
49।
4 9 मिलन सर।
हजुर,
र सकेसम्म मिलन सर तपाईँले उहाँलाई फेसबुकमा पनि जोइन गर्न सक्नुहुन्छ, मेसेन्जरमा मेसेज गर्नुहोला र मिलन थापा उहाँको मेसेज हेरिदिनु होला है सर, एक्सेप्ट रिक्वेस्टमा आएको हुनसक्छ होला, तपाईँ उहाँसँग गरिदिनु होला। उहाँ एकदम सहयोगी मनका धनी व्यक्तित्व हुन्, विदेशमा हुनुहुन्छ। मैले उहाँले सहयोग गरेको धेरै कामहरू देखेको छु। म उहाँलाई पनि यही कार्यक्रमबाट सल्युट गर्न चाहन्छु। तपाईँ जस्ता महान मनका धनी व्यक्तित्वहरू यहाँ आज उदाउनुपर्छ, अगाडि आउनुपर्छ।
र त्यसै गरी मैले यहाँ अमर दानीजीलाई पनि विदेशबाट देखिरहेको छु, उहाँले पनि सहयोग प्लिज सर नम्बर पठाइदिनुहोस् भन्नुभएको छ। म अघि उहाँले नम्बर पनि दिनुभएको छ र प्लिज उहाँलाई सम्पर्क गर्न सक्नुहुनेछ। र त्यसै गरी मैले पुनः जोड्ने प्रयास गरिरहेको छु उहाँसँग। र तपाईँहरू पनि कसरी हो कल गर्ने भन्नुभएको छ दीपक चापागाईजीले। दीपकजी, तपाईँले पनि तिल बहादुर कार्की सरलाई सम्पर्क गर्नुहोला र उहाँलाई मेसेज पठाउनुहोला। यदि तपाईँलाई गाह्रो भयो भने इभन मलाई पनि इनबक्समा मेसेज गर्न सक्नुहुनेछ र एसबी ताम्राकार भनेर त्यहाँ तपाईँले गर्नुहोला, नभए जेरी ताम्राकार स्वकीय सचिव हुनुहुन्छ र उहाँलाई सम्पर्क गर्नुभयो भने पनि हुन्छ, सजिलो हुन्छ। र सबै कुराहरू जति पनि छ हामीले जनताको लागि, देशको लागि, ती अनाथ बालबालिकाहरूको लागि उनीहरूको भविष्य सुनिश्चित हुन्छ। हाम्रो एउटा सानो एक दिनको कमाई, एक दिन हामीले कमाएको रकमले हामीले ती बालबालिकाहरूको भविष्य को बारेमा सोचिदियौँ र त्यहाँ पठाइदियौँ र भने पक्कै पनि हुन्छ। र तिलबहादुर कार्की सरको ओके आङकामी शेर्पा एकदम महान समाजसेवी दाइ हुनुहुन्छ। म उहाँलाई यही कार्यक्रम मार्फत सल्युट गर्न चाहन्छु। महान मनका धनी आङकामी शेर्पा दाइ, उहाँले तल लेख्नु भएको छ तिलबहादुर कार्की सरको सेलफोन 977, यो कोड है त नेपालको बाहिरबाट बाहिर हुनुहुने व्यक्तित्वहरूका लागि 9851087049। अगेन है त तपाईँ तिलबहादुर कार्की नाम र उहाँको कन्ट्याक्ट नम्बर 9851087049 है त। ल तिल सर, म अब अलिकति हामी कार्यक्रममा धेरै ठाउँबाट तपाईँलाई यो सहयोगका लागि भनेर आइरहेको नामहरू पनि सम्पर्क पाउन भनिरहनु भएको छ र पक्कै पनि तपाईँहरू जस्ता मनका धनी व्यक्तित्वहरूलाई म यही कार्यक्रम मार्फत 10 औँला जोडेर नमस्कार नमन गर्न चाहन्छु। भनेदेखि हामीले जसरी पनि उहाँहरू जस्ता बालबालिकाहरू, मैले त्यहाँ भने 45जना बालबालिका हुनुहुन्छ, कोही बालबालिकाहरू आँखा देख्नुहुन्न, कसैको शारीरिक रूपले उहाँ अशक्त हुनुहुन्छ र कोही चाहिँ तपाईँको के अरे राम्रोसँग अलिकति उहाँहरूले अब काम गर्न सक्नुहुन्न। तर त्यस्ता बालबालिकाहरूलाई हामीले उत्थान गर्नुपर्छ र उहाँहरूलाई एउटा छहारी, एउटा घर त छ, तर त्यहाँभित्र धेरै कुराहरू तपाईँलाई थाहा छ, मन्थली 5 लाखसम्म खर्च हुन्छ समेत भन्नुभएको छ तिलबहादुर कार्की सरले। यति ठुलो अमाउन्ट, ह्युज अमाउन्ट उहाँलाई पनि व्यक्तिगत रूपले अरू दिन व्यक्तिगत रूपले उहाँले आफ्नो उसबाट गर्न सक्ने अवस्था आउँदैन, तपाईँलाई थाहा छ। यस्ता समाजसेवी हजुर तिल सर, मैले यहाँ धेरै धेरै कमेन्टमा धेरैले नम्बर पनि पठाउनु भएको छ, धेरैले चाहिँ हेल्प गर्छौँ भनेर भन्नुभएको छ र स्क्रिनमा देख्दै हुनुहुन्छ साना बालबालिकाहरू 45जना हुनुहुन्छ। र हजुरको यो आश्रम कुन ठाउँमा छ तिल सर? धेरैले मलाई कुन ठाउँ हो भनेर भन्नुभएको छ, ठ्याक्कै ठाउँ लोकेसन बताइदिनु।
यो गोकर्णमा, काठमाडौँको गोकर्णमा हो, गोकर्ण मन्दिर छेउमा, यो माइती नेपाल जाने बाटोमा हो यो संस्था।
हजुर, र अहिलेसम्म देशका सेलिब्रिटीहरू, नेताहरू कोही त्यहाँ पुग्नु भएको छ सर? अलिकति नाम भन्न सकिन्छ तपाईँ त्यसको बारेमा बताइदिनु न।
अब यहाँ चाहिँ जस्तै कसैको बर्थडे मनाउनु पर्यो भने, जन्मदिन मनाउनु पर्यो भने, जस्तै हाम्रो राजेश पाल राई आउनुभयो, त्यसपछि गएर प्रदीप खड्का हिरो आउनुभयो, फिल्मको हिरो, त्यसपछि गएर आचल शर्मा आउनुभयो।
हजुर
यस्तै यस्तै गरेर उहाँहरूले चाहिँ बर्थडे मनाउने, एक छाक खुवाउने, त्यस्तै त्यस्तै गरेर नै अहिलेसम्ममा चाहिँ 11 वर्ष भयो चलिराखेको छ।
हजुर
र म विशेष चाहिँ हाम्रो आमकामी दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर
उहाँले भवन बनाउँदाखेरि हाम्रा बच्चाहरू के अरे पानीमा डुबेर भात खान्थे, पानीमा बस्थे, चिसा भुइँमा बस्थे।
हजुर
अहिले दुःख सुख जे उहाँले पैसा सबैसँग कलेक्सन गरेर पठाइदिनु भयो। उहाँहरू र जति पनि सहयोग गरिराख्नु भएको छ उहाँहरू हाम्रो लागि, यी नानी बाबुहरूको लागि भगवान् बनेर आउनुभएको छ। मर्दा कसैले केही लाँदैन, नाङ्गे आएको नाङ्गे जाने हो। म हिजो मर्न हिँडेको मान्छे र म 6 महिना थला पर्दाखेरि पनि मलाई बचाउने उहाँहरू नै हो। र मेरो खुट्टाको नसा च्यापिएको कारणले म हिँड्न नसकेको कारणले म 6 महिना चाहिँ म ओछ्यानको ओछ्यान भएँ। त्यसपछि सबै मिडियाहरूले सपोर्ट गरेर मलाई उपचार गराउनु भयो। त्यसपछि गएर म अहिले भित्र बाहिर गर्न सक्छु र म उहाँहरूलाई र हाम्रो नानी बाबुहरूको तर्फबाट, मेरो तर्फबाट, टिम मेम्बरको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु र वेस्ट नेपाललाई त झन् अझै बढी धन्यवाद दिन चाहन्छु। हाम्रो ताम्राका सरदेखि लगेर सबैलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु।
र
र हजुर
हजुर तिल सर, मैले तपाईँलाई मोहन राज शर्माजीले पनि नम्बर पाऊँ भन्नुभएको छ। मलाई पछि इनबक्समा पठाइदिनु होला, म ठ्याक्कै यो लाइभको माथि पनि राखिदिनेछु नम्बर पनि। र सम्पूर्ण दर्शक महानुभावहरू प्लिज म लाइभ हेरिसकेपछि कट भइसकेपछि त्यसपछि म राखिदिनेछु नम्बर, कन्ट्याक्ट नम्बर पनि राखिदिनेछु, तपाईँलाई सजिलो हुन्छ।
हजुर।
र यहाँ मैले शान्ता सुनवार जीलाई देखिरहेको छु। र त्यसै गरी मैले यहाँ चाहिँ आवास भुजेलजीले पनि नम्बर पठाउनु भएको छ, पक्कै पनि सहयोग गर्ने इच्छा जाहेर गर्नुभएको छ। र मैले यहाँ त्यसै गरी धेरै ठाउँबाट व्यक्तिहरू हुनुहुन्छ। र तिल सर, हामी अलिकति कार्यक्रमको अन्त्यतिर पनि आइपुग्यौँ र मलाई लाग्छ अब यो आजको कन्भर्सेसनले धेरै कुराहरू धेरै ठाउँबाट सहयोगी हातहरू आउनेछन् भन्ने मैले विश्वास लिएको छु र धेरैले यहीँबाट घोषणा गरिसक्नु भएको छ। महान सहयोगी ती दानवीर जति पनि महान मनका धनी व्यक्तित्व युवा साथीहरू हुनुहुन्छ, उहाँलाई म दुई हात जोडेर नमस्कार पनि गर्न चाहन्छु, सोलुट पनि गर्न चाहन्छु र तपाईँहरूको सहयोग सम्बन्धित ठाउँमा पुग्नेछ, इमिडिएटली पुग्नेछ। र हेर्नुहोस् स्क्रिनमा बालबालिकाहरूको सबै बालबालिकाहरू उहाँहरूको पनि भविष्य हो, उहाँहरूको भविष्य सुनिश्चित भयो भने पक्कै पनि तपाईँलाई थाहा छ यी बालबालिकाहरूबाटै भोलि यिनीहरू उहाँहरूबाटै एउटा देशको नेतृत्व गर्न सक्ने व्यक्तित्व पनि आउन सक्छ, किन आउन सक्दैन, पक्कै पनि। तर उहाँहरूले त्यस्तो किसिमको अपर्च्युनिटी, एउटा मौका आउनु पर्दछ। मौकाबाट जो कोही बालबालिकाहरू पनि वञ्चित हुनु हुँदैन। र 45 जना बालबालिकाहरू जो आज यो अवस्थामा हुनुहुन्छ र उहाँहरूको चाहिँ सही ठाउँमा चाहिँ उहाँहरूले एक किसिमको मौका पाउनुभयो भने पक्कै पनि देशको लागि भोलि राम्रो हुनेछ। र म तिल सर कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइपुगेका छौँ, अन्तिममा के भन्न चाहनुहुन्छ सर? हजुर
अब अन्तिममा मैले चाहिँ अब सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी बुवा आमाहरूलाई यो 2076 सालको शुभकामना साथसाथै तपाईँहरूले तिलबहादुर कार्की भनेर युट्युबमा हेर्न पनि सक्नुहुन्छ मेरो जीवन कहानी। त्यसै गरी देश विदेशमा रहेर तपाईँहरूले 1 रुपियाँ 2 रुपियाँ सहयोग गरेको पैसा कहीँ जाँदैन, यी बालबालिकाको लागि सहयोग गर्नुभयो भने आज यस्तो अवस्थामा छ कि यी बच्चाहरूलाई हामीले उ गर्न सकेका छैनौँ।
हजुर
म पनि अलि सन्चो छैन, मेरो घाँटी अलि उ भइरहेछ, दबाई खाँदैछु।
हजुर
र मैले आमकामी दाईलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र सबैलाई जो जसले जहाँ जहाँबाट सङ्घ संस्था व्यक्ति लगायत सबैले सहयोग गरिदिनु भएको छ त्यसमा मुरी मुरी धन्यवाद दिन चाहन्छु। एउटा यो सादा फुलबारी हो, यो सादा फुलबारीमा चाहिँ हामीले फुल रोपेर गोडौँ, हुर्काउँ, बढाउँ, हाम्रै यी भगवान् यिनै हुन् भनेर चाहिँ हामीले सोचेर मनका धनीहरू सबैलाई मैले यही आग्रह गर्न चाहन्छु।
हजुर। र पक्कै पनि हजुरको यो महान काम, महान कदमको म हृदयदेखि नै सम्मान गर्न चाहन्छु तिल सर। र हजुर यही स्पिडमा अगाडि बढ्नुहोस्, तपाईँको साथमा सम्पूर्ण देश विदेशमा बस्नुहुने युवाहरू तपाईँको साथमा छन् र यति ठुलो जमातको आज बुवा बन्नुभएको छ, तपाईँ उहाँहरूको एउटा गार्जेन बन्नुभएको छ। पक्कै पनि हजुर एकदमै हजुरलाई एक किसिमको हौसला मिल्यो, हजुरलाई एउटा किसिमको आँट मिल्यो, चौतर्फीबाट सपोर्ट मिल्यो भने तपाईँ ले 45 जना मात्रै होइन, भोलि 45,000 यस्तै बालबालिकाहरूको पनि सही ठाउँमा व्यवस्थापन गर्नको लागि नेतृत्व गर्न सक्नुहुनेछ। तर तपाईँले आफ्नो एउटा सम्पूर्ण खर्च अहोरात्र खटिएर उहाँहरूको सुरक्षा, उहाँहरूको केयर, उहाँहरूलाई सबै कुराको व्यवस्थापन गरिराख्नु भएको छ। तपाईँहरू जस्तो महान मनका व्यक्तित्वलाई म सलाम गर्न चाहन्छु र कार्यक्रम हेरिदिनु हुने सम्पूर्ण विश्वभरबाट हेरिदिनु हुने सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र मैले यहाँ देखिरहेको छु र महान समाजसेवी आङकामी शेर्पा दाई र उहाँलाई पनि सम्पर्क गरेर यही विषयमा तपाईँहरूले पनि एक किसिमको काउन्सिलिङ लिन सक्नुहुनेछ र एडभाइस लिन सक्नुहुनेछ। हामीले कसरी हेल्प गर्न सक्छौँ त्यो पनि गर्न सक्नुहुन्छ। नभए तपाईँले सँगै जेडी ताम्राकार र मेरो स्वकीय सचिव हुनुहुन्छ, उहाँलाई पनि मैले आग्रह गरेको छु यो विषयमा जो जहाँबाट हुन्छ कलेक्सन गरेर या सहयोग गरेर हामी चाहिँ उहाँलाई सहयोग गर्न सक्छौँ। र सर, तपाईँलाई डाइरेक्टली पठाउन मिल्ने छ कि छैन? यदि कसैले सहयोग गर्न खोज्यो भने अकाउन्टमा कुनै त्यस्तो आश्रमको अकाउन्ट छ तपाईँको अफिसियल?
मिल्छ, छ छ छ संस्थाको अकाउन्ट नम्बर छ, हिमालय ब्याङ्कमा अकाउन्ट नम्बर छ संस्थाको।
हजुर,
म तपाईँलाई अहिले पछि तपाईँको फेसबुकमा अथवा मेसेन्जरमा म त्यो खिचेर फोटो खिचेर पठाइदिन्छु।
हुन्छ सर, ल त्यो पनि गरौँला। एकदमै सर, तपाईँ नहटबडाउनुहोस् र तपाईँको यात्रा सफल रहोस् र पक्कै पनि राम्रो काम गर्नेहरूलाई हामी सधैँ दुई हात जोडेर चाहन्छौँ।
अब मैले तपाईँहरूलाई के भन्न खोजेको भने तपाईँको जुन अभियानबाट अब यी बालबालिकाहरूको दिगो घर होस्, दिगो हाम्रो घर भनेर चाहिँ दिगो घर होस्, सरिराख्नु नपरोस्। भाडामा लिएको जग्गामा चाहिँ आज अब म्याद सिद्धिएपछि कहाँ लाने कहाँ बस्ने, यी बच्चाहरूको लागि सबै आम नेपालीहरूले 1 रुपियाँ 2 रुपियाँ उठाएर अब मेरो लक्ष्य भनेको 3 भागमा 1 भाग पुरा गरेँ, अब 2 भाग बाँकी छ।
हजुर
त्यो 2 भाग पनि मैले पुरा गरेँ भने चाहिँ सायद म धेरै बाततिर पनि अब पुरा गरेँ भने चाहिँ यो अवश्य पनि यो पुरा हुन्छ। मलाई थाहा छ नेपालीहरूको मन देश विदेशमा बसेर 1 रुपियाँ 2 रुपियाँ हरेक क्षेत्रमा सहयोग गर्नुपर्छ। किडनी फेलदेखि लिएर बिमारीदेखि लिएर मुटु रोगदेखि लिएर सबैलाई सबैलाई सहयोग गर्नुपर्छ। उहाँ।
दर्शक महानुभावहरू, भोइस नेपालको यो विशेष लाइभ हेर्दै हुनुहुन्छ र आजको यो विशेष लाइभबाट म छुट्टिन चाहन्छु र धेरै व्यक्तित्वहरू जोडिनु भएको छ र सम्पूर्ण व्यक्तित्वहरूलाई म धेरै लागि तपाईँले voicenepal@gmail.com आफ्नो महत्त्वपूर्ण प्रतिक्रिया पनि दिन सक्नुहुनेछ र साथै हामीलाई फलो पनि गर्न सक्नुहुनेछ र हामी सधैँ आवाजविहीनहरूको आवाज बनेर सधैँ स्ट्यान्ड बाई पोजिसनमा रहनेछौँ र कुनै पनि घटनाहरू, कोही पनि अत्याचारमा पर्नु भएको छ, कोही पनि जुनसुकै विश्वको ठाउँमा अल्पत्र पर्नु भएको छ भने इमिडिएटली सम्पर्क गर्नुहोला र सकेसम्म हामी छिटो रेस्पोन्स दिनेछौँ। दुई हात जोडेर एचपी ताम्राकार बिदा चाहन्छ। नमस्कार।